के उता बन्द रहेछ।
ए नजाने?
हजुर।
फर्किने यतै?
हजुर।
ए
कताबाट जानु सर म?
यता मुनिबाट है।
त्यस्तै भयो नि। अब मैले सबै क्यालकुलेट गरेरै हिँडेको, टक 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 गरेरै हिँडेको। अब नेपालको कानुन नेपाली जानुन् अरे हो। त्यो हाम्रो मेची ब्रिज है, जुन चाहिँ ब्रिज चाहिँ नेपाल र वेस्ट बेङ्गाललाई कनेक्ट गर्छ, यानि इन्डियालाई है। यत्रो आयो, किन के भयो त, आज त जान नमिल्ने भयो। निस्केको म त। नयाँ ब्रिज बनिँदो रहेछ यो चाहिँ है। काठमाडौँ 459 kilometer from। सबै सपना सबै सपना नै हो कि सपनामा रम्ने म सपनाको भोगी। जान त मिल्थ्यो है, गएको भए हुन्थ्यो। गएर मैले पोखरामा गएर 2 दिन जस्तो होटल बस्नुपर्ने हुन्थ्यो है, 2 दिन 3 दिन जस्तो होटल बस्नुपर्ने हुन्थ्यो होइन। त्यो बरु त्यो होटल बसेर पैसा खर्च गर्नुभन्दा बरु त्यो पैसाले बरु सेभिङ गरेर बन्जी जम्प गर्छु भन्ने सोचाइ आयो मलाई होइन। ल त गाइज है, तपाईँले थम्बनेल टाइटल देख्दा चाल पाइसक्नु भएको होला है गाइज। हल्ला बेसी भयो, दैलो बन्द गर्नुपर्छ, छिमेकी रिसाउँछ फेरि। सो गाइज है, one of my dream ride आज फाइनली सक्सेसफुल हुन गइरहेको छ है। अनि म राइड सुरु गर्न लागिसकेको छु, रेडी सेडी भइसकेको छु सबै कुराहरू गाइज। खुसीको म वर्णन गर्न सक्दिनँ गाइज, मेरो ड्रिम राइड थियो है। टाइम भएर हाम्रो 3:30 बिहानको है। अनि यो राइड चाहिँ मैले धेरै अगाडिदेखि प्लान गरिरहेको थिएँ गाइज। फाइनली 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 आज मैले त्यो राइडलाई है स्टार्ट गर्न लागिरहेको छु है। Sikkim to Mustang Muktinath Nepal. So Nepal I am coming. यहाँ एक ब्याग भइसकेको छ है, यो मेरो ट्याङ्क ब्याग भइसकेको छ, यो मेरो हाइड्रेसन ब्याग भइसकेको छ। रुम अलपत्रै छ। यत्तिकै छोड्ने चाहिँ यो रुमलाई म 8-9 दिनको लागि है। 8-9 दिन बाद आउनेछु म। एकदम मिस गर्छु यो रुमलाई म होइन गाइज है। चाहिँ एकदम दामी दामी भ्लग दिने, हेराउने, घुमाउने मेरो इच्छा छ गाइज है। यो भ्लगमा है कतिवटा एपिसोड हुन्छ मलाई थाहा छैन यो मुस्ताङ राइडको। जतिसुकै भए पनि तपाईँले डल्लै हेर्नु होला, एकदम इन्जोय गर्नु होला है। अनि तपाईँले इन्जोय गर्नुहुन्छ मलाई हृदयबाट आशा छ। र दामी दामी भ्लग बनाउने, दामी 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 पाराले घुम्ने, इन्जोय गर्ने है। अनि सोलो राइड हो, झन् रमाइलो हुन्छ। यस, सक्सेसफुल होस् भगवान् है। ए सक्सेसफुल भएर चाहिँ म एकदम इन्जोय गरेर आउनु पाऊँ है। ल त गाइस चाहिँ बाइकमा मेरो सबै सेट भइसक्यो है, लगेज, ट्याङ्क ब्याग होइन। आमा यो बाँध्नु यति गाह्रो पऱ्यो कि हट, पसिना आएन जाडोमा। यो भर्खर पानी परेर रहेको हो है त। अब निस्किनुपर्छ। मोटर भ्लग हल्का गर्छु, त्यहाँदेखि बाटो बाटो मात्रै गर्छु ल। रात परिरहेको छ, रम्फू गएर पेट्रोल हाल्नुपर्छ, त्यहाँ सिधा सिलगढीतिर गएर भेट्नुपर्छ ल। जय शिव शम्भो है। खोइ चाबी खोइ फेरि। राजा अल the best. मैले ट्रिप जिरो पारिसकेको छु गाइज है। ट्रिप जिरो छ, कति कुद्छ हामी है, यसमा हेर्नुपर्छ ल। अम्बो राजा, let's begin. Rorathang, see you soon after 7-8 days बादमा। ल त गाइज है, फाइनली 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 मैले राइड सुरु गरेँ। जय शिव शम्भो, हर हर महादेव। Nepal I'm coming. रातो र चन्द्र सूर्य। सो गाइज है, अम्बो ड्रिम्स कम्स ट्रु, राइड सुरु भयो है। I hope, म आशा राख्छु है तपाईँहरूले एकदम इन्जोय गर्नुहुन्छ होला भनेर है। ल गाइज है, अब बेसी बोल्दिनँ, रात रात परिरहेको छ, उज्यालो भएपछि ल। अब आँखाले हेर्दा हेर्दा उज्यालो हुन्छ, त्यसरी नै सपना आफ्नो ड्रिम पनि आँखाकै अगाडि सक्सेसफुल हुन्छ। रम्फू आइपुगेको अवस्था। सो रम्फूमा चाहिँ हामीले पेट्रोल हाल्नुपर्ने हुन्छ फुल ट्याङ्की है। बल्ल बल्ल भैयालाई उठाएको, पेट्रोल पो छैन अरे। सो गाइज है, रम्फूबाट है सिक्किमलाई टाटा बाई बाई गर्दै वेस्ट बेङ्गललाई welcome है गाइज। 5:40 भएको अवस्था है, रिमरिम उज्यालो हुँदैछ है। सो पेट्रोल लगाएँ मैले अन the way सिलगढीको बाटोमा, यो रम्बीदेखि अलिकति यता के भन्छ यो जग्गालाई, पेट्रोल हालेँ है। 900को गयो पेट्रोल फुल ट्याङ्की गर्दाखेरि। 105 रुपियाँ छ यहाँनिर है बेङ्गालमा। सिक्किममा अलिकति सस्तो थियो, हाल्नु पऱ्यो भनेको सिक्किमको त पेट्रोल पम्पमा पेट्रोलै छैन रहेछ। ल त गाइस चाहिँ सिलगढी आइपुगेको अवस्था है। हाम्रो टाइम भएछ 6:30। सो हामी अहिले चाहिँ एक्ज्याक्टली चाहिँ कहाँ छौँ भने चाहिँ 2 माइल चेकपोस्टमा छौँ है। हामी जान्छौँ सिधै काकरभिट्टा। ल त गाइस है। सो गाइस चाहिँ दार्जिलिङ मोड आइपुगेको अवस्था। अनि दार्जिलिङ जानु पऱ्यो भने चाहिँ हामी जानुपर्छ राइट है। उयो हातको डल्लो छ नि अर्थको, त्यहाँको उताबाट जानु छ सिधै उतै उता उता। खरसाङ पनि त्यतै हो, दार्जिलिङ जाने बाटो पनि त्यतै हो। बागडोग्रा 12, कोलकाता 578, खरसाङ 45, दार्जिलिङ 77। ओ चिया बगान हेर्नु न गाइस, यहाँ कस्तो मजा दिएको चिया बगान त, दुईपट्टि यता पनि चिया बगान उता पनि चिया बगान। आम्मामामा, यो चिया बगानको बिचमा रुख रोपेको हुन्छ नि, कम्ता दामी देख्दैन, कम्ता दामी देख्दैन। हरियो हेर्नु न। टोल ट्याक्स आइपुग्यो हामी है। यहाँ टोल ट्याक्स पो रहेछ त, बाइकहरू त पर्दैन होला हौ। ए बाइकलाई पर्दैन यसो। ल त गाइस चाहिँ यो चाहिँ हो हाम्रो मेची ब्रिज है, जुन चाहिँ ब्रिज चाहिँ नेपाल र वेस्ट बेङ्गललाई कनेक्ट गर्छ, यानि इन्डियालाई है। ल त गाइस चाहिँ म मेची कस्टम अफिसभित्र छिरिसकेको छु है। यहाँ कता बाइक राख्नु भन्दैछ। ल त गाइस चाहिँ आज चाहिँ मेरो मुस्ताङ राइड नहोला जस्तो छ है। यस्तो खुसीले आएको है, के भयो भयो है। नेपालमा भोट हुन आँटेको छ, नेपालमा भोट हुन आँटेको छ है, यो 5 तारिक भोट हो। अनि त्यही हिसाबले चाहिँ म क्यालकुलेट गरेर हिँडेको। अनि भोलिदेखि, भोलि आज 1 तारिक, भोलि 2 तारिकदेखि चाहिँ है, 5 तारिकसम्म चाहिँ नेपालको बोर्डरहरू सबै क्लोज हुनेछ। त्यही कारण आज म 1 तारिक आएँ। अनि न्युजमा हेरिरहेको थिएँ मैले, कतिवटा न्युजहरू हेरेँ, गुगलहरू गरेर हेरेँ है। 4 तारिक बेलुकादेखि चाहिँ पुरै गाडीहरू बन्द भनेर लेखेको थियो होइन। अनि अहिले त्यो भने त्यही हिसाबले हिँडेको। 4 तारिक त म उतातिर हुन्छ, बेनीतिर हुन्छु हो, 5 तारिक मुस्ताङ घुम्दै हुन्छु भनेर सोचेर हिँडेको थिएँ म। सिटी एरिया त हुँदैन म होइन, बजार एरिया त हुँदिनँ म, बस्ती एरियामै हुन्छु भनेर सोचेर हिँडेको। खासमा त्यसरी क्यालकुलेट गरेर हिँडेको। भन्सार अफिसमा चाहिँ मैले 7 दिनको काटिदिनु भनेको होइन। अनि उसले भन्नुहुँदैछ फेरि पर्सिदेखि नै रोड पुरै क्लोज भन्दैछ हो, कुद्नै पाउँदैन भन्छ नि, इन्डियन गाडी झन् पाउँदै पाउँदैन भन्ने कुरा गर्यो यहाँनिर। कन्फ्युज अब के गर्नु गर्नु अन्त मैले चाहिँ। अब 6 तारिक 7 तारिकदेखि जाला जस्तो छ फेरि नेपाल। फेरि छुट्टी नि यतिखेरै पऱ्यो नि, आजदेखि छुट्टी मेरो 4 तारिकसम्म हो, 5 तारिकसम्म। ऊ नेपालको फ्ल्याग यहाँ छ ऊ हो, रातो चन्द्र सूर्य उपर हो। मेरो चाहिँ आजको ड्रिम राइड चाहिँ मेरो यहीँबाट उम्किएला जस्तो भयो। अब 7 तारिक 8 तारिक फेरि आउँछु ल राइड गर्नु लागि। कस्तो रड्डी भयो नि, छ्या, त्यो रड्डी महारड्डी भयो महारड्डी। यत्रो आयो किन के भयो त, आज त जान नमिल्ने भयो, के गरौँ। हुन त 10-7 दिनदेखि बेसी काटेर गएर नेपालमै गएर आज भोलि गएर बस्दा त हुन्छ 3-4 दिन है उतै। त्यत्रो बेसी के कहाँ बसी बस्छु, कसको बस्छु, होटल बस्छु नि, त्यत्रो खर्च पनि कहाँ लगेर जानु है, किन वेस्ट गर्नु भन्ने पनि भयो मलाई। के गरौँ हौ, गएँ अब 7 तारिक आउँछु। त्यो न्युजमा कन्फ्युज भयो नि म त। हुन्छ thank you. उहाँ अङ्कलले मलाई सम्झायो कि भर्खर हल्का यस्तो त्यस्तो। रातो चन्द्र सूर्य भयो भर्खर आएको कि नजानु पऱ्यो भनेर नि, त्यो उयो भयो कि उता बन्द रहेछ।
ए नजाने फर्किने यतै?
हजुर हजुर, कताबाट जानु सर म?
ए यता मुनिबाट है।
हाउडे भयो नि हाउडे, हेत्तेरिका। भोट त 5 तारिक हो, मलाई थाहै छ है। न्युजमा भनिरहेको छ, नेपाल न्युजले भनिरहेको छ 4 तारिक बेलुकादेखि चाहिँ गाडी कुद्नु बन्द भनिरहेको छ। अनि 2 तारिकदेखि चाहिँ 5 तारिकसम्म चाहिँ
बोर्डर सबै बन्द, नेपालको बोर्डर सबै बन्द भनेर भनिरहेको छ। त्यही हिसाबले हिँडेको म चाहिँ खासमा चाहिँ। अब 4 तारिकदेखि बन्द हुन्छ, 4 तारिक त म माथि मुस्ताङतिर हुन्छु होइन, सिटीमा हुँदिनँ। अनि त्यही हिसाबले चाहिँ अन्त आमामा हिँडेको। फेरि अहिले कुरा बुझ्दाखेरि भोलिदेखि नै, भोलि बेलुकादेखि नै पुरै गाडी बन्द भन्छ, गाडीहरू झन् इन्डियाको झन् पुरै बन्द, इन्डियाको झन् कुद्नै नपाउने भन्छ। थेट, के हो के हो, कन्फ्युज। ल है नेपाललाई टाटा बाई बाई। ल निस्केको म त। नयाँ ब्रिज बनिँदै रहेछ यो चाहिँ है, काठमाडौँ 459 kilometer from here. ल सबै सपना, सबै सपना नै हो कि सपनामा रम्ने म सपनाको भोगी। आजकल सोच्छु म समयको बारेमा। 8:50मा म नेपालबाट फर्किँदैछु, मुस्ताङ घुमेर फर्किँदैछु। अरे ग्यास भएन अरे ग्यास, कस्तो लागिरहेछ नि हौ।
ल त गाइस चाहिँ मेरो सपना सपना नै भयो है। यो पालि इन्टरनेसनल राइड चाहिँ नहुने भयो त्यसै कारणले होइन। जान त मिल्थ्यो है, गएको भए हुन्थ्यो। गएर मैले पोखरामा गएर 2 दिन जस्तो होटल बस्नुपर्ने हुन्थ्यो है, 2 दिन 3 दिन जस्तो होटल बस्नुपर्ने हुन्थ्यो होइन। त्यो बरु त्यो होटल बसेर पैसा खर्च गर्नुभन्दा बरु त्यो पैसाले बरु सेभिङ गरेर बन्जी जम्प गर्छु भन्ने सोचाइ आयो मलाई होइन। गर्छु, नेक्स्ट विक गर्छु म यो राइड होइन। नेपालबाट हेर्नुहुँदैछ भने I'm coming है, सुन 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 है। त्यस्तै भयो नि। अब मैले सबै क्यालकुलेट गरेरै हिँडेको, टक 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 गरेर हिँडेको। अब नेपालको कानुन नेपाली जानुन् अरे हो, त्यस्तै भयो होइन। मैले त्यही हिसाबले हिँडेको थिएँ सबै। अब हिँडेपछि सबै हिसाबले हिँड्नु पऱ्यो, टक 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 क्यालकुलेट गरेर हिँडेको म, त्यत्तिकै हिँडेको होइन। यति लामो राइडको है, 9-10 दिनको राइड चाहिँ त्यत्तिकै हिँडेको त होइन म, क्यालकुलेट टक्कै गरेर। त्यस्तै भइहाल्यो, केही छैन। नेक्स्ट विक गर्नुपर्छ गाइज है। अनि thanks for watching है। यहाँसम्म भिडियो हेरिदिनु भएको धेरै धन्यवाद है। मेरो एक्साइटमेन्ट यस्तोबाट यस्तो झऱ्यो, अब के गर्नु, यस्तै हो जिन्दगानी होइन। नेक्स्ट विक गर्छु ल गाइस। ल यहाँसम्म बस्दिनु भएमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe ride, see you soon in the next vlog, bye.